नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजबिसा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कहिले हामी साहित्यका कुरा गर्छौँ, कहिले सङ्गीतका कुरा गर्छौँ, कहिले राजनीतिको कुरा गर्छौँ त कहिले स्वास्थ्य र शिक्षाको कुराकानी गर्छौँ। विशेष गरी पछिल्लो समयमा नेपालको राजनीतिमा उथल पुथल परिवर्तन आएसँगै देशमा हल्ली चल्ली भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएसँगै शेरबहादुर देउवाको आगमन भएको छ सरकारमा। यही विषयलाई लिएर आज हामी युवा नेत्री, नेपाली कांग्रेसका युवा नेत्री पवित्रा लामासँग समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते, धन्यवाद।
के छ अहिले तपाईहरुकै पार्टी सरकारमा आएको छ, तपाईँ युवा नेत्री हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ यसलाई?
मैले चाहिँ यसलाई कसरी हेरिरहेको छु भने अब सरकारमा आउनु ठुलो कुरा भएन, किनकि न्यायको चाहिँ एउटा जित भएको छ। जुन चाहिँ नेपाली जनताले चाहेको थियो त्यो चाहिँ अदालतले फैसला गरिदिएको छ, संविधान जोगिएको छ। मेन कुरा त्यो संविधान जोगाउनको लागि चाहिँ अहिले नेपाली कांग्रेस सरकारमा आएको छ। मैले हेर्दाखेरि चाहिँ न्यायको जित भएको छ, खुसी छु, सबैजना खुसी हुनुहुन्छ, खुसी हुनुपर्छ।
तर यहाँनिर जे जेको जित भने पनि जो पनि सरकारमा आउनको लागि नै खुट्टा तानातान गरेको पाइन्छ नि, यो त प्रवृत्ति भइसक्यो नि नेपालको राजनीतिमा।
त्यो राजनीतिमा थियो होला, योभन्दा अगाडिको राजनीतिमा थियो होला, तर अहिले चाहिँ
तर यसलाई यो पटक चाहिँ तपाईँ तानातान हानहान मान्नुहुन्न।
होइन, यो होइन, किनकि यो त स्वत यो अदालतले गरेको फैसला हो नि त, सर्वोच्च अदालतले। अहिले कुरा गर्नुहुन्छ भने कुर्सीको लागि जुन लडाइँ लडिरहेको थियो केपी शर्मा ओलीले, पूर्व प्रधानमन्त्री उहाँले होइन, जुन प्रकारको हरकत उहाँले गरिराख्नु भएको थियो, कुर्सीको लागि लडाइँ गरिराख्नु भएको थियो, आफू प्रधानमन्त्री बन्नको लागि लडिराख्नु भएको थियो, जनताको दुःखको मतलब गर्नुभएको थिएन होइन। जनता जेसुकै होस्, देश जेसुकै होस्, मलाई बाल छैन, तर म प्रधानमन्त्री हुनु पर्यो भनेर जुन अहम र घमण्ड बोकेर उहाँ बसिराख्नु भएको थियो, त्यो घमण्डलाई
तर उहाँ त अलरेडी प्रधानमन्त्री नै हुनुहुन्थ्यो नि त, किनभने बहुमतको झन्डै झन्डै 2/3 बहुमतको सरकार थियो, तर पछिबाट उहाँहरूकै आफ्नै पार्टीमा खटपट आइसके पछाडि उहाँ झन्डै झन्डै अल्पमतमा परिसकेको अवस्था पनि थियो। भए पनि उहाँ प्रधानमन्त्रीमै बहाल हुनुहुन्थ्यो।
प्रधानमन्त्री मात्रै भएर भएन नि त, जनताको प्रधानमन्त्री हुनु पर्यो, यो देशको प्रधानमन्त्री हुनु पर्यो।
भने चाहिँ उहाँले राम्रा कामहरू गरेको थिएन, तपाईँको भनाइ हो।
खै तपाईँले कहाँ देख्नुभयो त? मैले देखिरहेको छैन, अरूले देखिरहेको छैन, हजुरले नै देख्नु भएको छैन होला। के चाहिँ गर्यो त प्रधानमन्त्रीले? प्रधानमन्त्री भएपछि दुई तिहाईको सरकार सत्तामा आइसकेपछि देशको लागि जनताको लागि के भयो त?
तर नेकपाका युवा धेरैले चाहिँ के टिप्पणी गर्छन् भने नेपालको सीमा रक्षाका लागि भारतसँग चाहिँ झुकेन, चुच्चे नक्सा निकाल्यो, रेल ल्यायो, विभिन्न चाहिँ सुरुङ मार्ग बनायो, चाहिँ धरहरा ठड्यायो भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ नि त।
खै त रेल, खै त रेल, खै त रेल, रेल खै त, रेल खै त, धरेर एउटा ठट्याएर हुन्छ। रेल ल्यायो, नेपाली जनताको घर घरमा ग्यास पुऱ्याउँछु भन्थ्यो, ग्यास पुऱ्यायो।
रेल ल्याएको छैन, तर त्यो तिर्पल ओढाएर राखेको रेल त छ नि, आउनु त आयो नि।
कहाँ तपाईँले कहाँ देख्नुभयो त? कहाँ कहाँ कुदाइरहेको छ त रेल? उहाँको घरमा चाहिँ आयो होला रेल होइन, उहाँ एकजनालाई कुदाउन आयो होला, तर आएन।
तर जनकपुर जयनगर रेल, जनकपुर जयनगर रुटमा चल्ने रेल ल्याएकै हो, तर तिर्पालले छोपेर राखिएको थियो।
तपाईँ त्यहाँ
यो त सत्यले स्वीकार्नु पर्यो नि तपाईँहरूले।
त्यो होइन नि त, रेल त उहाँले कहाँ नेपालमा ल्याउँछु भन्नुभएको थियो नि त। अझ उहाँले त के भनेर हावा गफ दिनुभएको थियो, पानी जहाज ल्याउँछु अरे क्या। नेपालमा मान्छे खानालाई पानी छैन होइन, उहाँ पानी जहाज लिएर कहाँ कुदाउने त? सुनकोसीमा लगेर कुदाउने, हावा गर्ने? उहाँ त एउटा उखाने प्रधानमन्त्री हो कि, हावा गफ लाउने प्रधानमन्त्री, गफाडी प्रधानमन्त्री। यो देशमा संसारभरि विश्वभरि कोही छ भने त्यो प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नै हो, गफाडी नेता क्या एमालेको। कसले बनायो उहाँलाई प्रधानमन्त्री? अचम्म लाग्छ, बडो अचम्म लाग्छ क्या। उहाँले बोलिरहनु भएको छ, सानो बच्चा, भर्खर जन्मेको बच्चाले जुन हाँस्ने हँसाउने खेल्छ नि, उहाँले त्यसरी खेलाइराख्नु भएको छ नेपाली जनतालाई अनि यो देशलाई क्या। देशको अघि तपाईँले सीमा बचाउनको लागि कहाँ सीमा कहाँ बचायो? हाम्रो सीमा त अहिलेसम्म पनि बेचिरहेको छ। त्यो सीमामा जुन सीमा मिचिएको थियो त्यो सीमामा अझैसम्म पनि भारतीय सेनाले रजाइ गरिरहेछ।
तर लिपुलेख लिम्पियाधुरा सहितको चुच्चे नक्सा त सार्वजनिक गर्यो नि त।
त्यही त, त्यो त नक्सामा मात्रै सार्वजनिक हो, यहीँनिर नक्सामा मात्रै। आज सम्पूर्ण नेपाली जनतालाई, नागरिकलाई म के भन्न चाहन्छु भने के अरे केपी ओलीले नक्सा सार्वजनिक गर्यो भनेर हामी खुसी हुनुपर्ने कुनै जरुरी छैन, खुसी हुनु पनि पर्दैन के, किनकि आजसम्म पनि लिपुलेख र कालापानीमा लिपुलेख र
तर त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले, त्योभन्दा अगाडिका सरकारहरूले किन चाहिँ त्यो चुच्चे नक्सा निकाल्न सकेन त पवित्राजी भन्नुहोस्?
उहाँले निकाल्नु पर्ने सत्तामा को थियो त?
तर त्योभन्दा अगाडि त धेरैजना प्रधानमन्त्री भएका थिए नि त।
त्योभन्दा अगाडि त सीमा बेचियो भनेर कसैलाई थाहा नै थिएन नि।
यो त सुगौली सन्धि यतादेखिकै कुरा हो नि त पवित्राजी।
मलाई त्यो थाहा भएन, म अहिलेको कुरा गर्छु, हिजो कुरा गर्दिनँ।
तपाईँ सुगौली सन्धिदेखि नै
उहाँले नक्सा निकालेर, उहाँले नक्सामा मात्रै निकाल्नु भयो। अझैसम्म पनि लिपुलेख र कारापानीमा अझैसम्म भारतीय सेनाले रजाइ गरिरहेछ।
हो रजाइ गरेको छ,
हामीले पटक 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 आवाज उठाएका थियौँ कि ती ठाउँमा चाहिँ नेपाली सेना खटाउनुहोस् भनेर, तर गर्यो गरेन। नक्सा निकालिदियो, जनतालाई अलिकति मौन बनाइदियो, त्यति हो।
तर नक्सा निकाल्न पनि त चुनौती थियो नि त पवित्राजी, होइन?
के चुनौती हुन्छ भनेको नक्सा निकाल्नलाई? हावा कुरा नक्सामा मात्रै सीमित बनाएर हुन्छ त? कस्तो कुरा? तपाईँ घर बनाउने होइन, अनि तपाईँको घरमा चाहिँ तपाईँको श्रीमती, तपाईँको परिवार नबस्ने अनि अरूले रजाइ गरिरहेछ भने त्यो घर तपाईँको भनेर कसरी भन्ने? नक्सा निकाल्नु ठुलो कुरा होइन के, त्यो ठाउँलाई हाम्रो नेपालको बनाउनु पर्यो के। नक्सामा मात्र बनाएर के काम भनेको? तपाईँको नामको मात्र घर भएर के काम? त्यो घरमा अरूले नै रजाइ गरिरहेछ, तपाईँलाई भाडा पनि दिँदैन होइन, मेरो घर हो भनेर रजाइ गरिरहेछ, तपाईँ चाहिँ बोलाएर बसिराख्नु भएको छ। तपाईँले कदम त चाल्नु पर्यो नि, कानुनी प्रक्रियामा जान सक्नुहुन्छ, त्यो मेरो घर हो, यो बस्न पाउँदैन भनेर तपाईँले प्रमाणसहित जानु पर्यो नि त। अनि भारतसँग किन गएन त? आज जसले हाम्रो सीमा मिचेको छ त्यो ठाउँमा गएर किन उहाँले आफ्नो कुरा राख्न सक्नु भएन त? प्रस्ताव राख्न सक्नु भएन त यो नेपालको हो भनेर? त्यो त गरेनन् नि।
भनेपछि अब तपाईँहरूको सरकार आएको छ, शेरबहादुर देउबा माननीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाले सबै कुरा गर्नुहुन्छ, तपाईँ यो मान्नुहुन्छ?
गर्नुपर्छ,
गर्नुपर्छ कि गर्नुहुन्छ?
गर्नुहुन्छ, गर्नु पनि पर्छ र गर्नु पनि गर्नुहुन्छ।
यदि गर्नु भएन भने तर उहाँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा पनि अहिले पाँचौँ पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, बन्नुभएको छ।
भएन भन्ने नै कुरा नगरौँ न,
4 पटकसम्म के के चाहिँ गर्नुभयो त?
चार पटकको कुरा नगर्नु न, पाँच पटकको कुरा गर्नु न। हिजोको कुरा गर्दैन, विगतमा हो होइन, हिजोको दिनमा गल्ती गर्यो होला होइन, केही मात्रामा काम देश र जनताको लागि गरेनन् होला।
तर हुने बिरुवाको चिल्लो पात भने जस्तै गर्ने मान्छेले पहिला पनि गर्थ्यो नि त।
अब त उहाँहरूले त गर्नुपर्छ, अब जनताले चाहेको यो रहेछ भनेर भनिरहनु भएको छ त। आज सुध्रिरहनु भएको, अहिले कति राम्रो काम गरिराख्नु भएको छ प्रधानमन्त्री हुने बित्तिकै। उहाँले सब चिज त्यागेर होइन, विभिन्न अस्पतालहरूतिर अस्पतालमा गएर विभिन्न अस्पतालको भिजिट गरेर अब जनतालाई चाहिँ स्वास्थ्य सुरक्षा गर्नु पर्यो है, अलि छिटो गरिदिनु पर्यो कोभिडको भ्याक्सिनहरू।
बा देखावटी पो हो कि?
अब देखाएको भए काम त भइरहेछ नि, देखाएको मात्रै भयो त काम भइरहेछ।
ल ठिक छ, तपाईँको कुरालाई मैले माने,
मेरो साथी यहीँको साथीले भर्खरै के अरे भ्याक्सिन लाएर आउनु भएको छ, तपाईँले पनि लाउनु होला,
तपाईँको कुरालाई माने। ल, प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुन्छ, देशमा आमूल परिवर्तन ल्याउनुहुन्छ। यदि ल्याएन भने, यदि गर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
ल्याउनुहुन्छ। ल्याएन भने नेपाली जनताले जुन सजाय दिन्छ हामी त्यो भोग्न तयार छौँ, त्यो तयार हुनुपर्छ।
होइन, जनताको कुरा नगर्नुहोस्, तपाईँ आफ्नो व्यक्तिगत कुरा गर्नुहोस्, केही बाचा गर्नुहोस्।
त्यही त
तपाईँ कान काटेर फाल्न सक्नुहुन्छ?
मैले कान काटेर मैले किन फाल्ने?
यदि गर्नु भएन भने मेरो प्रधानमन्त्रीले होइन, मेरो पार्टीको प्रधानमन्त्रीले गर्छ भनेर
गर्नुहुन्छ, भएन भने भएन भन्ने कुरै नगर्नु न। होइन, वर्षौँ लाग्छ होला, समय लाग्छ होला, तर गर्नुहुन्छ। अनि किनकि नेपाली काङ्ग्रेसमा 1.5 वर्षमा सबै चिज सक्छ।
समय त अब 1.5 वर्ष छ
तपाईँको एउटा घर बनाउन कति टाइम लाग्छ भन्नु नि तपाईँ।
भनेपछि फेरि
यो त देशको कुरा छ, विश्वको कुरा छ, 3 करोड नेपालीको कुरा छ।
होइन पवित्राजी, अब मध्यावधि चुनाव हुन समय 1.5 वर्ष बाँकी छ। 1.5 वर्ष पछाडि देश मध्यावधि चुनावमा जान्छ।
जान्छ।
यदि चुनाव पछाडि काङ्ग्रेस जित्ला नजित्ला त्यो फिजुलको कुरो हो, तर अब 1.5 वर्ष चाहिँ बाँकी छ। यो समयमा चाहिँ केही गरेर देखाउनु पर्यो नि त, ठोस विकास गरेर देखाउनु पर्यो। यसमा चाहिँ गर्नुहुन्छ भन्ने तपाईँ विश्वास हुनुहुन्छ?
गरिरहनु भएको छ, गरिरहनु भएको छ, गरिरहनु भएको छ है।
गर्नु भएन भने के गर्नुहुन्छ?
गर्नुहुन्छ नि, सडक बनाउँछन् जनताको,
होइन, गर्नुहुन्छ, गर्छौँ भनेर आश्वासन दिएको त धेरै भइसक्यो नेपाली जनतालाई।
अहिले गरिरहनु भएको छ त।
जुनसुकै पार्टीले भने यही हो, एउटा सस्तो नारा बाँड्ने यही हो।
हाम्रो पार्टीले गर्दैन सस्तो नारा, अब गर्दैन। आज नेपाली काङ्ग्रेसमा विभिन्न युवाहरू आइसकेका छन्।
कम्युनिस्ट सरकारले आउँदा पनि यही भन्छ, काङ्ग्रेस सरकार आउँदा यही भन्छ, समाजवादीको सरकार आए पनि यही भन्छ, राप्रपाको सरकार पनि यही भन्छ।
युवाहरूको जमात तपाईँले नेपाली काङ्ग्रेसमा देखिसक्नु भएको छ। हिजोको कुराहरू छोड्नुहोस्, आजको कुरा गर्नुहोस्, भोलिको कुरा गर्नुहोस्। आज काङ्ग्रेसमा कति राम्रो धेरै युवाहरू काङ्ग्रेसमा तपाईँले देख्न सक्नुहुनेछ होइन। त्यही भएर अब चिन्ता गरेर आएका युवाहरू छन् कि देशको चिन्ता गरेर होइन, युवाहरूको भविष्य सुनिश्चितको लागि। जस्तै म आएँ, म किन आएँ भन्दाखेरि कुनै नाम कमाउन पैसा कमाउन आएको होइन नि त म राजनीतिमा। सायद म पैसा कमाउन आएको भए म एउटा अभियान चलाएर एउटा अभियन्ता भएर बस्थेँ होला क्या। मेरो पनि ठुल्ठुला घर हुन्थ्यो होला, दुई तिनवटा गाडी हुन्थ्यो होला होइन, एउटा ल दुई तिनवटा नभए पनि एउटा गाडी हुन्थ्यो होला, एउटा फ्लाइट हुन्थ्यो होला। त्यसको भाडा जनताले के अरे विदेशबाट आएको पैसाले म तिर्थेँ अनि मजाले सडकमा जान्थेँ कराउँथेँ होइन, ए केपी ओली ए शेरबहादुर देउवा भन्थ्यो होला होइन, ए प्रचण्ड भन्थ्यो होला। अनि म आफू चल्ने बाटो मात्रै भयो क्या अहिले। मैले त मेरो लागि मात्र सोच्नु भएन नि त
तपाईँले यसो भनिरहँदाखेरि विभिन्न अभियन्ताहरूलाई तपाईँले इङ्गित गर्नु खोज्नुभएको हो, यो चाहिँ विदेशबाट पैसा आउँछ, भाडा तिर्दै होला, सामान किन्थ्यो होला भनेपछि अभियन्ताहरूले यस्तो गरिरहेको छ अहिले।
होइन। मैले सबै अभियन्तालाई अनि त्यही त हो नि, रियालिटी त त्यो हो नि। तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, यथार्थ त्यही हो। म त यथार्थ बोल्ने मान्छे हो, किनकि म अभियन्ता भएको बेला मैले भोगेको कुरा मैले आज भनिरहेको छु।
तपाईँलाई पनि आयो,
आएँ नि त, किन नआउनु र?
सहयोग आउँछ।
अहिले पनि गर्छु भनिरहनु भएको छ। आज काङ्ग्रेस पार्टी छोडेर म सडकमा कराउँदा मलाई पैसा टन्नै पठाउँछन्। आज म अभियानमै भएको भए पनि मेरो अकाउन्टमा पैसा टन्न हुन्थ्यो होला क्या। म पालिन्थ्यो, मेरो परिवार पालिन्थ्यो, सडकमा गएर कराउँथेँ, दुई चारजना बटुल्थेँ होइन, कराउँथेँ। अनि त्यतिले मात्रै देश विकास हुन्छ? अनि 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, 80 लाखभन्दा बढी युवाहरू विदेशबाट फर्काउनु पर्छ भनेर म सडकमा बोल्छु। सडकमा बोलेर अनि त्यही 80 लाख छन् विदेशमा युवा, तिनीहरूले पठाएको पैसाले म चलेर अभियान चलाएर म त्यही 80 लाख युवालाई म फर्काउन सक्छु त? भ्रम हो क्या यो? यो भ्रमबाट सबैजना मुक्त हुन जरुरी छ। नेतृत्वमा आउनु पर्यो। कराएर के हुनेवाला छैन। 10-20 जनाले वाउ भन्ला, सेल्फी खिच्देला होइन, ए मिठो बोल्यो, ठुल्ठुलो स्वर गरेर बोल्ने बित्तिकै यहाँ त जनताले फेरि पत्याइहाल्छ। त्यो गर्ने बित्तिकै देशको विकास सम्भव छैन, केही हुने।
तर फेरि पनि दोहोऱ्याउँछु पवित्राजी, तपाईँहरूको पार्टी सरकारमा यो पटक मात्र होइन, पटक पटक आइसकेको छ।
पटक पटकको कुरा नगर्नु हो।
2007 सालको क्रान्तिदेखि, 2000 प्रजातन्त्रको क्रान्तिदेखि होइन,
2007 सालदेखिको नेपाली काङ्ग्रेस हो।
अहिलेसम्म धेरै पटक नेपाली काङ्ग्रेस सत्तामा गइसकेको छ। अहिलेसम्म धेरै पटक सत्तामा गइसकेको छ।
काङ्ग्रेसको पालामा कति विकास भए तपाईँले त्यो पनि हेर्नुहोस्, त्यसको लेखाजोखा राख्नुहोस्।
के के भयो? 1 2 3 1 2 3 ABCD भन्दै जानुहोस्, भन्दै जानुहोस्।
किन भएन? प्रत्येक ठाउँमा भएको छ देशमा। तपाईँ आज यसरी जसरी खुलेर मलाई प्रश्न गरिराख्नु भएको छ नि, यो लोकतन्त्र ल्याउनको लागि नेपाली काङ्ग्रेसले ठुलो भूमिका खेलेको छ। थाहा छ? आज शेरबहादुर देउवाको विरोध गर्दाखेरि मलाई दुःख लागेर आउँछ क्या, खिल्ली उडाउँदाखेरि।
तर हिजो पवित्राजी, एकछिन म फेरि आउँछु, त्यसमा फेरि आउँछु।
किनकि यहाँ सुन्नु, शेरबहादुर देउवाले
जस्तै हिजोको दिनमा पञ्चायत शासन हुँदाखेरि पञ्चायत कालमा यसरी बोल्नु सक्ने स्थिति थिएन, तर पछिबाट जुन आज गणतन्त्र आएको छ होइन, गणतन्त्र आउनुमा चाहिँ नेकपा माओवादीको हात छ भनेर पनि धेरैले भन्छ नि, यसलाई तपाईँ स्वीकार्नुहुन्न? के यसको श्रेय चाहिँ नेपाली काङ्ग्रेसले दिनुहुन्छ?
म स्वीकार्दिनँ।
नेपाली काङ्ग्रेसले गर्दाखेरि यसरी स्वतन्त्रता आएको मान्नुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसले ल्याएको लोकतन्त्र।
भनेपछि नेकपा माओवादीले गरेको होइन, जनयुद्धले ल्याएको होइन।
आज लोकतन्त्र होइन होला, केही मात्रामा आफ्नो भूमिका होला, तर मेन भूमिका चाहिँ नेपाली काङ्ग्रेसको छ देशमा लोकतन्त्र ल्याउनको लागि। तपाईँ हिजोको इतिहास पल्टाएर हेर्नुहोस्, बीपी कोइराला जस्ता प्रधानमन्त्रीहरू थिए होइन, विश्वेश्वर प्रसाद कोइराला जस्ता व्यक्तिहरू थिए नेपाली काङ्ग्रेसमा। त्यो टाइममा कति विकास भयो त देशको जनता?
के के भएको थियो भन्नुहोस् एक दुईवटा नाम।
किन भएको थिएन? तपाईँ खोल्नुहोस् न, तपाईँ ल्याउनुहोस् न हिजोको कुरा, म किन भन्ने? तपाईँको काम के?
तपाईँको पार्टी हो नि त,
तपाईँ प्रश्न मात्रै गर्ने। अनि मेरो पार्टी भयो भने त तपाईँ पत्रकार हो नि, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ यो देशको चौथो अङ्ग हो, तपाईँ यो देशको चौथो अङ्ग हो।
होइन? मेरो पार्टीले होइन, यसो भन्नु होइन, म त भन्दैछु केही गरेन विकास। कुनै पनि पार्टी आएर कुनै पनि पार्टीले सत्तामा जाँदाखेरि विकास गरेन। म विकासै गरेको देखिनँ, विकासै गरेको देखिनँ कुनै पार्टीले नि।
विकास हाउ कुरा ए सुन्नु न, राम्रो चिज देखिनु पर्यो नि त।
ल तपाईँले देख्नु भएको रहेछ, 1 2 3 भनेर भनिदिनुहोस् न, ल के के गर्नुभयो ल।
तपाईँ किन तपाईँ खोल्नुहोस् न, तपाईँ लिएर आउनुहोस् न, तपाईँको काम हो यो, म भन्दिनँ, तपाईँको काम हो। तपाईँले हिजोको लेखाजोखा हेर्नुहोस्, हिजोको इतिहास पल्टाएर हेर्नुहोस्, को कसको पालामा नेपाली काङ्ग्रेसले कति विकास गरेका थिए यो देशको, अनि जनताको दुःखमा कति मलम लगाएका थिए भनेर तपाईँ ल्याउनुहोस्।
ल होइन, राणा शासनभन्दा अगाडिको कालमा हेर्नुहोस्, यो कत्रा कत्रा चाहिँ संरचनाहरू बनेका छन्, विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँहरू बनेका छन्। तर आज त्यस पछाडि के भने आज केही उदाहरण दिन सक्नुहुन्छ?
अहिलेको कुरा गर्नु न, हिजो कुरा नगर्नुहोस्।
तर म भन्दैछु नि त, अहिले त केही गर्न सकेन भन्दैछु नि त, जुनसुकै पार्टीको आउँदा पनि।
अहिलेको देशको अवस्था, अहिलेको जनताको अवस्था गर्नुहुन्छ, अब गर्छौँ, अब गर्छन्, नेपाली काङ्ग्रेसले गर्छन्, गरिराख्नु भएको छ, गरिराख्नु भएको छ त।
अब गर्छौँ गर्छु भन्दा त
तपाईँले राम्रो काम पनि हेर्नु पर्यो नि।
ल ल के के चाहिँ गरेर भन्नु त, एक त सारा दर्शकलाई भनिदिनुहोस् न त।
राम्रो मैले भने नि तपाईँलाई, तपाईँ लिएर आउनुहोस् क्या।
ल
तपाईँको काम के के, पत्रकारको काम मसँग के गरिस् भनेर मात्र प्रश्न गर्ने कि तपाईँले के गर्यो भनेर?
मैले त देख्दै देखिनँ नि त बाबा, मैले देख्दै देखिनँ, गरेकै देखिनँ नि त।
हे भगवान्, तपाईँ खोज्नु पर्यो नि, घरभित्र बसेर देखिन्छ। तपाईँ हार्डवर्क खोइ,
तपाईँले देख्नु भएको रहेछ, ल भन्नुहोस् न ल।
तपाईँले खोज्नुहोस्, मैले भन्ने तपाईँले खोज्नुहोस्, तपाईँको काम हो यो।
जनतालाई छर्लङ्ग बनाइदिने तपाईँको काम हो। भोलिदेखि नै यो काम गर्नुहोस्। नेपाली काङ्ग्रेसले कति काम गरेछ अब आजदेखि हेर्नुहोस् तपाईँले। आज शेरबहादुर देउवाले त्यति राम्रो काम गरिराख्नु भएको छ, तपाईँले खै लेखेको लेख्नुहोस् न, त्यो पनि भन्नुहोस् न।
लेखिरहेकै छु, भनिरहेकै छु।
आज तपाईँले भ्याक्सिन लाउन पाइराख्नु भएको छ सहजताका साथ।
भनेपछि हिजो भ्याक्सिन लाउनु पाएको थिएन,
कहिले पाएको थियो? पाएको थियो?
लगाइरहेकै थिएँ, विभिन्न देशबाट भ्याक्सिन आइरहेकै थिएँ।
कहाँ लाउनु भयो तपाईँले? आइरहेको थियो, तर तपाईँले सहजताका साथ लाउन पाउनु भएको थियो? आज पाइराख्नु भएको छ शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै। आज शेरबहादुर देउवालाई जसले गाली गर्छ नि, हिजो शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसभित्र रहेर देशको विकासको लागि, जनताको लागि उहाँले कति सङ्घर्ष गरेर कति दुःख गरेर आउनु भएको थियो, त्यो कसैले हेर्ने प्रयास गर्यो?
होइन, प्रजातन्त्र प्राप्तिको लागि उहाँले सङ्घर्ष गर्नुभएको थियो।
आज उहाँको बोलीलाई लिएर
उहाँलाई जेलमा बस्दाखेरि करेन्ट लगाइयो, उहाँको जिब्रोमा केही भयो, तर त्यो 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 मानिन्छ, त्यो हो।
हो, त्यो कसको लागि गर्यो? त्यो कसको लागि? त्यो देशको लागि हो। आज तपाईँले गिज्याइराख्नु भएको छ नि, ए प्रधानमन्त्री देउवाले बोलेको बुझ्दैन भनेर। आज त्यो जिब्रो, त्यो बोल्न नसक्ने के को लागि भएको त? यो देशको विकासको लागि, यो देशको लागि, यो जनताको लागि। आज उहाँले आफ्नो जिब्रो गुमाउनु भयो नि, त्यो कुरालाई किन हेर्नुहुन्न? विरोध मात्र गर्ने? त्यही भएर मलाई दुःख लाग्छ उहाँहरू जस्तो व्यक्ति। म मान्छु, शेरबहादुर देउवालाई मान्छु, नेपाली काङ्ग्रेसको, नेपाली जनताको
होइन, उहाँको व्यक्तिगत जीवनमा विरोध कसैले गरेको छैन होला, तर उहाँ सरकारमा हुँदाखेरि विरोध गर्छ नै, जुन चाहे नेकपाको सरकार हुँदा पनि विरोध गर्ने हुन्छ नै, काङ्ग्रेसको सरकार आउँदा विरोध गर्ने हुन्छ नै, सरकारको विरोधी प्राय हुन्छ, सरकारको प्रतिपक्ष हुन्छ नै।
होइन। विरोध गरेर के फाइदा? विरोध गरेर के फाइदा? विरोध गरेर के फाइदा?
तर राम्रो काम गर्नु पऱ्यो नि त पहिला, विरोध नगर्नुलाई सबैको समर्थन पाउनलाई त राम्रो काम गर्नु पऱ्यो नि त,
विरोध गरेर के फाइदा? जानु पर्यो नि। आज जसले गाली गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, तपाईँले बोलेर तपाईँले विरोध गरेर यहाँ के हुन्छ भने?
होइन?
जानु पर्यो। विरोध गर्ने प्रत्येकलाई भन्न चाहन्छु, जानु पर्यो, नेतृत्व तहमा जानु पर्यो, नेतृत्व तहमा जानु पर्यो, नेतृत्व तहमा जानु पर्यो।
जनपक्षीय काम गर्नु पऱ्यो नि, जनपक्षीय काम गर्नु पऱ्यो नि पवित्राजी। जनपक्षीय काम नगरिकन सबैले विरोध गर्छ।
आफूले काम गर्ने हो, कराउने होइन। विरोध गरेर केही हुनेवाला केही पनि छैन यहाँ।
भनेपछि सरकारमा पनि जाने, आलोचना र विरोध पनि नसहने।
किन सहिरहनु भएको छ त? आज
तर तपाईँ त खडो रूपमा प्रतिवादमा उत्रिनु भएको छ।
म प्रतिवादमा उत्रेको होइन, जवाफ दिएको हो मैले। तपाईँले सोध्नुभयो प्रश्न, म त्यसको जवाफ दिएको हो।
तर त्यही त तपाईँको विरोध नहुनाले त जनपक्षीय काम गर्नु पऱ्यो नि त।
गरिरहेको राम्रो पक्ष हेर्नु पर्यो नि, राम्रो पक्ष पनि हेर्नु पर्यो नि त, नराम्रो पक्ष मात्र हेर्ने।
जनपक्षीय काम हुन सकेन भन्ने गुनासो हो।
राम्रो कामलाई त सम्मान पनि त गर्नु पर्यो नि यार, रेस्पेक्ट गर्नु पर्यो नि त। एउटा राम्रो काम गर्यो भने उसलाई त प्रोत्साहन दिने हो नि त अर्को राम्रो काम गर्नको लागि।
तर यहाँ त पावर र पहुँच हुनेहरूलाई सरल र सहज छ, तर गरिब निमुखा र बोल्न नसक्नेहरूको लागि चाहिँ उस्तै छ पीडा, उस्तै छ दुःख, उस्तै छ समस्या। यहाँ चाहिँ जनताको समस्याको सम्बोधन भएन। जुनसुकै सरकार आए पनि, जुनै जोगी आए पनि कानै चिरेको भन्ने भन्छन् नि त।
हिजोसम्म थियो त्यो एउटा, हुँदैन अब।
अब आज बिल्कुल हुँदैन। अब के ग्यारेन्टी दिनुहुन्छ?
नेपाली काङ्ग्रेस आइसकेको छ सरकारमा, सम्पूर्ण युवाहरू छ नि जमात, युवाहरूको जमात।
म पटक पटक भन्दैछु, नेपाली काङ्ग्रेस आज मात्रै सरकारमा आएको होइन, कैयौँ पटक आइसक्यो।
हिजोको कुरा नगर्नुहोस्, हिजोको कुरा नगर्नुहोस्। हिजो तपाईँले पनि केही गल्ती गर्नु होला, तपाईँ त्यो गल्तीलाई स्वीकारेर अब चाहिँ म राम्रो गर्छु भनेर राम्रो बाटोमा हिँड्नुहुन्छ नि त।
भोलि चाहिँ अब सुध्रेको हो।
सुध्रिसक्यो त, राम्रो काम गरिराख्नु भएको छ त। आज तपाईँले चाहिँ नेपाली काम
हिजोको गल्ती कमी कमजोरीलाई स्वीकारेर अब राम्रो काम गर्छ सरकारले भनेर नेपाली काङ्ग्रेस अगाडि बढिसक्यो।
राम्रो काम गरिराख्नु भएको छ, अब सबैजनालाई सहज हुन्छ। त्यही भएर अहिले नेपाली काङ्ग्रेसले त्यो कदमहरू चालिरहेछ। हामी चाहिँ होइन काङ्ग्रेसको शेरबहादुर देउवाले मात्रै राम्रो काम गर्नुपर्छ भनेर भन्छौँ कि, तर काङ्ग्रेसभित्र रहेका अरू व्यक्तिहरूले पनि त त्यो ठाउँमा लिड गरेर काम गरिरहेछन्, त्यो पनि त काङ्ग्रेसकै मान्छे हो नि होइन र? काभ्रेको कुरा गर्नुहुन्छ भने काभ्रेमा के अरे तीर्थ लामा हुनुहुन्छ, उहाँले गरिब दुखीको दुःखमा मलम लगाइराख्नु भएको छ होइन? युवाहरूको जमात उहाँले लिएर आउनु भएको छ काङ्ग्रेसमा, उहाँले राम्रो काम गरिराख्नु छ। हस्पिटलमा कोही बिरामी हुने बित्तिकै, जनता कोही बिरामी हुने बित्तिकै उहाँ हस्पिटलमा पुग्नुहुन्छ, त्यो ठाउँमा पुगेर आफूले सक्दो सहयोग गर्नुहुन्छ। तीर्थ लामाले काम गरिरहनु भएको छ भने तीर्थ लामा पनि त नेपाली काङ्ग्रेसको हो नि त। उहाँले काम गरेपछि नाम कसको आयो? नेपाली काङ्ग्रेसको आयो। र अरू कुनै ठाउँमा त्यो ठाउँमा पनि तीर्थ लामा जस्तै अरू व्यक्तिले काम गरिराख्नु भएको छ, त्यो कहाँ कसको कारणले भएको? नेपाली काङ्ग्रेसको कारणले भएको हो नि त होइन? त्यही भएर शेरबहादुर देउवाले मात्रै काम गर्नुपर्छ भन्ने होइन नि त। अरूहरूले, अरू कार्यकर्ता, अरू नेताहरूले, ठुल्ठुला नेताहरूले काम गरिरहेछ भने त्यो पनि त नेपाली काङ्ग्रेसले नै शेरबहादुर देउवाले गरेको जस्तै हो कि। शेरबहादुर देउवा एउटा अभिभावक मात्रै हो, तपाईँहरू किन बुझ्नुहुन्न के? शेरबहादुर देउवा प्रधानमन्त्रीमा हुनुहुन्छ नि, उहाँ एउटा अभिभावक हो। हामी सबैलाई एउटा अभिभावक चाहिन्छ होइन? हाम्रै घर थेक्नको लागि पनि त अभिभावक चाहिन्छ नि त, हाम्रै राम्रो बाटोमा अगाडि लैजानको लागि। अनि शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको एउटा अभिभावक हो नि त। नेपाली काङ्ग्रेस भनेको एउटा घर हो कि होइन? त्यहाँभित्र धेरै परिवारहरू छन्, छोराछोरीहरू छन्, सबैजना। र उहाँ एउटा बाउ हो, एउटा अभिभावक हो। अभिभावकको भूमिका उहाँले आफ्नो ठाउँमा बसेर निभाइरहेछ भने सन्तानले आफ्नो ठाउँमा रहेर आफ्नो भूमिका निभाइराख्नु भएको छ कि। म चाहिँ त्यही भन्न चाहन्छु।
तर यसो भइरहँदा पनि पटक पटक उही नेता प्रधानमन्त्री, उही व्यक्ति नेता, उही व्यक्ति अगाडि बढ्नुपर्ने युवाले कहिले मौका पाउने?
युवाले मौका अब पाउँछ नि।
तपाईँले त सधैँ सडकमा कराइरहने हो,
म कहाँ गराएँ सडकमा? मैले सडकमा कराउनु छोडिसकेँ। मलाई हावा गफ दिन मैले छोडिसकेँ।
कहिलेदेखि छोड्नु?
हावा गफ गरेर, हावा गफ दिएर जनतालाई भ्रममा पारेर म आफू पालिने काम गर्दिनँ, आफू पालिने काम
भनेपछि अबको दिनमा पवित्र लामालाई सडकमा आन्दोलन गर्दै गरेको देख्न पाइँदैन।
गर्दिनँ,
तपाईँ जिन्दाबाद र मुर्दाबादको नारा लाउनु नभएको दिन अब यस पछाडि।
लाउँदिनँ, लाउँदिनँ। किन लाउने? म लाउँदिनँ। तर
तर यदि सडकमा तपाईँले आन्दोलन गर्दै गरेको देखियो भने नि के गर्ने पवित्र?
देखियो भने त्यो बेलाको परिस्थिति त्यस्तो आयो होला, तर एउटा अभियान भएर चाहिँ के अरे अभियान चलाएर चाहिँ म सडकमा कराउँदिनँ।
भनेपछि युवाले नेतृत्व गर्नुपर्छ भन्नेमा तपाईँ सहमत हुनुहुन्न,
युवाले नेतृत्व 100% गर्नुपर्छ हो। युवाले नेतृत्व गर्नको लागि सडकमा कराउन छोड्नुपर्छ, सत्तामा जानु पर्यो।
तर आन्दोलन नगरे पेटै टेर्दैन।
नेतृत्वमा आउनुहोस्, नेतृत्वमा आउनुहोस्। मैले पटक पटक भनिरहेको छु, हेमराज थापा आदरणीय दाई आज सडकमा हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ हेमराज थापा, ज्ञानेन्द्र साई, ज्वाला सङ्ग्रौला, अनि को को रे को को हुनुहुन्छ अभियन्ता टन्नै छन् होइन, नाम गिन्ती गर्न पनि गाह्रो हुन्छ कि।
तर यहाँ भद्र सहमति हुँदैन।
त्यही भएर तपाईँहरू आउनुहोस्, नेतृत्व तहमा आउनुहोस्। नेपाली जनतालाई अझै पनि भ्रममा नराख्नुहोस्। तपाईँहरू नेतृत्व तहमा आएर प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, मन्त्री हुनुपर्छ, त्यो पदमा रहेर देश र जनताको लागि काम गर्नुपर्छ, अनि मात्रै देश विकास सम्भव छ। होइन भने सडकमा कराएर हुनेवाला के पनि छैन। तपाईँहरू हामीहरू आफै पालिने काम मात्रै हो, त्यही भन्न चाहन्छु म।
भनेपछि पवित्र लामालाई चाहिँ मन्त्री भएको कहिले देख्ने त हामीले?
उहाँलाई अनुरोध गर्न चाहन्छु। म होइन, मेरो क्षमताले भ्यायो भने भनौँ, मैले देश र जनताको लागि राम्रो गर्न सक्यो भने म मन्त्री पदै ठुलो कुरा होइन कि। आज मैले गरिब दुखीको लागि गरिरहेको छु नि, म किन काङ्ग्रेसमा आएको त भन्दाखेरि हिजो म एउटा समाजसेवी हुँदाखेरि समाजमा भनौँ यो देशमा चाहिँ कति भोका मानिसहरू थिए भनेर कसैलाई पनि थाहा थिएन कि होइन, सत्तामा बसेका मान्छेहरूसम्म पुग्दैन थियो नि। जब म नेपाली काङ्ग्रेस पार्टीमा आएँ, पार्टीमा आएर मैले त्यत्रो लकडाउन 52-53 दिनसम्म मैले सडकका मान्छेहरूले, भोको मानिसहरूले खाना खुवाएँ। त्यो खाना खुवाउने मैले फेसबुकबाट लाइभ गरेँ होइन। त्यो लाइभ त मेरो काङ्ग्रेसभित्रका ठुला ठुला नेताहरूले देख्नुभयो नि, उहाँहरूको ध्यान आकर्षण भयो। म त ध्यान आकर्षण गर्ने मात्रै हो मेरो काम त। त्यही भएर चाहिँ म त्यो ध्यान आकर्षण गर्न मात्रै आएको हो, म मन्त्री बन्न, प्रधानमन्त्री बन्न अनि आएको होइन। त्यही भएर चाहिँ आज सडकमा कति भोका मानिस छ भनेर सम्बन्धित निकायसम्म पुगेको छ मेरो कारणले। आज दाईहरूले भन्नुहुन्छ ओहो यति धेरै सडकमा भोका मानिसहरू रहेछ, तीर्थ दाईले सहयोग गरिराख्नु भएको छ। तीर्थ लामा मेरो गुरु, मेरो अभिभावक हो, मेरो राजनीतिक यात्राको अभिभावक हो। उहाँले ओहो यति धेरै रहेछ है सडकमा भोका मानिस भनेर उहाँले देख्नु भएको छ। शेरबहादुर देउवाको कानसम्म पुगेको छ यो कुरा। त्यसैले मेरो पहिलो काम, यदि म भनौँ म केही भइहाल्यो भने मेरो काम भनेको पहिलो यो देशको प्रत्येक कुना कुनामा रहेका बेवारिसे बेसहाराहरूको उद्धार गर्छु म। आज जतिजना मन्त्री भएका छन्, जतिजना सांसद भएका छन् नि, त्यो सांसद भवनमा कुनै पनि एकजनाले पनि गरिब दुखीको लागि आवाज उठाएको मैले देखिनँ क्या। दुःख लाग्छ मलाई। बरु उहाँहरूले के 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 भनेर बोले होइन, यो बोले साडी चटक्क लाएर, लिपस्टिक लाएर होइन, कोट लगाएर सांसद भवनमा उभिएको देखिन्छ यसरी होइन, माइक अगाडि टक्क बसेर उभिएको देखिन्छ, अनि चाहिँ सडकको भोका नाङ्गाको लागि के गरौँ न भनेर आवाज उठाएको मैले कहिले पनि देखिनँ।
तर अब त तपाईँको पार्टीको सरकार आएको छ, तपाईँले घचघचाउनु पऱ्यो नि त पार्टी नेतृत्वलाई।
मैले त घचघचाइरहेको छु, गरिराख्नु भएको छ उहाँहरूले। हिजोको दिनमा पनि गर्नुभयो, सडकमा प्रत्येक मान्छेले खाना खुवाउँदाखेरि नेपाली काङ्ग्रेसकै व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, दाईहरू तीर्थ दाईले गर्नुभएको थियो होइन, शेरबहादुर दाईले गर्नुभएको थियो, र सँगै यता ललितपुरको नै हाम्रो सभापति हुनुहुन्छ दुर्लभ थापा दाईले गर्नुभएको थियो, विष्णुराज कार्की दाईले गर्नुभएको थियो।
तपाईँहरू सधैँ आफूले गरेको मात्रै देख्ने, अरूले गरेको नदेख्ने
खै त गरेको अरूले गरेको भए त म त गर्ने भन्ने हो नि। केपी ओलीले पनि राम्रो काम गर्यो भने त म त उहाँको जय जयकार गर्छु नि, गर्नु पऱ्यो नि। काम गरे पो राम्रो भन्ने त, कामै नगरेपछि कहाँबाट भन्ने त।
भने एउटा पनि 1 2 3 गर्दा एउटा पनि राम्रो काम गरेको देख्नु भएन।
मैले हिजो गरेनन्, खोइ त गरेको भए आज उहाँै प्रधानमन्त्री हुन्थ्यो त। पटक पटक सांसद विघटन गरेर केपी ओलीले के गरे? प्रधानमन्त्री हुँदाखेरि उहाँले राष्ट्रपति त आफ्नै राष्ट्रपति भइहाल्यो होइन, अनि राष्ट्रपति हुँदाखेरि लास्टमा प्रतिज्ञा गर्नुहोस् भन्दाखेरि पनि म प्रतिज्ञा गर्दिनँ भनेर भन्नुभयो कि। त्यो के उहाँ मन लाग्दै गर्ने यार, जे पनि गर्ने क्या, संविधानको हत्या गर्ने, जे पाए त्यही निर्णय गर्ने। आज आफ्नो अहम, आफ्नो घमण्ड, आफ्नो त्यही जे पाए त्यही निर्णयले गर्दाखेरि आज उहाँ पतन हुनुभयो।
बालकोट प्रधानमन्त्री बालुवाटार छोडेर बालकोट घरमा गएर बस्नु पर्यो।
हुन्छ, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आएको छौँ। अब तपाईँ आफ्नो पार्टीले अथवा पार्टी नेतृत्वको सरकारले चाहिँ देशमा आमूल परिवर्तन ल्याउँछ, देशमा विकासको ढोका, विकासको मूल फुट्छ, अब देश विकसित बन्छ। अब यो 1.5 वर्ष बाँकी छ चुनाव हुनु, 1.5 वर्षसम्म नेपाली कांग्रेसले नेतृत्व गर्छ र त्यस पछाडि मध्यवर्ती चुनावमा पछाडि पनि, चुनाव पछाडि पनि काङ्ग्रेसकै सरकार आउँछ भन्ने आशय व्यक्त गर्नुभयो। के खास मैले के गलत बुझेँ?
सही भन्नुभयो तपाईँले, सही बुझ्नुभयो। राम्रो काम गर्यो भने राम्रै हुन्छ होइन। अहिले सरकारमा
तर तपाईँहरूकै पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, अन्तर असन्तुष्टि छ, रामचन्द्र पौडेल पक्ष होइन, अहिले पार्टी सभापति को बन्ने भनेर हानथाप छ होइन, असन्तुष्ट त एकदम छ्यापछ्याप्ती छ नि त तपाईँहरूको पार्टीभित्रै पनि।
त्यो अन्त्य हुनुपर्छ, गुटगत राजनीति अन्त्य हुनुपर्छ। मैले त पटक पटक भनिरहेको छु।
तर सधैँ उही व्यक्ति अध्यक्ष बन्नुपर्ने, उही व्यक्ति प्रधानमन्त्री बन्नुपर्ने, यो त हिजोदेखि चलिआएको परम्परा छ, त्यो तपाईँहरूको पार्टीमा पनि देखियो।
अभिभावक हो नि त, अनि अभिभावक कहाँ बच्चालाई राखेर हुन्छ त?
भनेपछि शेरबहादुर देउवा बाहेक अरू अभिभावक छैन भन्नु खोज्नुभएको तपाईँले, नेतृत्व गर्ने व्यक्ति अरू छैन नेपाली काङ्ग्रेसमा भन्नु खोज्नु।
अनि परिपक्व किन नहुनु? गगन थापा छन्, विश्वप्रकाश छन्, तीर्थ लामा छन्, धेरैजना हुनुहुन्छ नि, किन छैनन्?
तर किन?
तर उहाँहरूले पनि त हाम्रो अभिभावकको भूमिका त शेरबहादुर देउवालाई नै निभाउन सकिन्छ भन्नुभयो हो नि त। मेरो बाउ र आमामा म अभिभावक कसलाई मान्छु भन्दा दुवैजनालाई मान्छु नि त होइन। हामीले पनि त्यही मान्नु पर्यो। आज प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुहुन्छ भने उहाँलाई अभिभावक हामीले मान्नु पर्यो, जनताले मान्ने हो नि त। त्यही भएर उहाँ अभिभावक हो। अभिभावक हुनको लागि, अभिभावक बन्नको लागि उहाँ योग्य हुनुहुन्छ, त्यही भएर उहाँ हुनुहुन्छ। यो प्रधानमन्त्रीलाई ठुलो रूपमा लिनु पर्दैन क्या, काम गर्ने हो नि त। उहाँले त आफ्नो ठाउँमा बसेर अराउने हो, अराउने काम त जनता के अरे नेताहरूले गर्ने हो नि त। गगन थापाले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, विश्वप्रकाश शर्माले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, तीर्थ लामाले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। अनि हामी जस्ता भनौँ कार्यकर्ताहरूले, भर्खर काङ्ग्रेसमा आएकाहरूले पनि आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। मैले गरिरहेको छु। लकडाउनको बेलामा सयौँलाई खाना खुवाइरहेको छु मैले। आजसम्म पनि कोही मान्छे भोका छन् भने तिनीहरूसम्म गएर दाईहरूलाई गुहारेर हुन्छ कि जानु पऱ्यो दाई भनेर त्यहाँसम्म खाना पुऱ्याइरहेको छु। कसैलाई भोको राखेका छैनौँ जनतालाई, किनकि यो देशको नागरिक हो, सडकका मान्छे पनि बेवारिसी लासहरू जलाइरहेको छु। सरकारले गर्नुपर्ने काम हामीले गरिरहेको छौँ। अब सरकार छ, अब सरकारले गर्ला, अब हाम्रो नेपाली काङ्ग्रेसले गर्छन् होइन। बेवारिसी बेसाराहरूको उद्धार हुन्छ, व्यवस्थापन गर्छौँ, त्यसपछि कोही पनि जनताले दुःख पाउनु पर्दैन। अनि विशेष रूपमा रोजगारको व्यवस्था हुनु पर्यो। अब जतिजना विदेशमा हुनुहुन्छ उहाँलाई फर्काउने कुरा हामीले आफ्नो प्रस्ताव राखे पनि अलिकति ढिलै होला, तर अब चाहिँ नेपालबाट कोही पनि विदेशी नपरोस्, हाम्रो चाहना यही हो।
भनेपछि अहिले करिब करिब विदेशमा 80 लाख नेपालीहरू कार्यरत छन्, 80 लाख नेपाली फर्काउनुहुन्छ तपाईँहरूको सरकारले,
फर्काउँछौँ हामी, फर्काउनुपर्छ,
प्रतिबद्धता गर्नुहुन्छ।
प्रतिबद्धता गर्न चाहन्छु।
यदि फर्किएन भने?
फर्किन्छन्, गरिराख्नु भएको छ,
फर्किनु कुनै ठुलो कुरो होइन, तर देशमा रोजगारको सिर्जना हुनु पऱ्यो नि। के चाहिँ छ त तपाईँको आधारभूत तयारी चाहिँ? यो 80 लाख नेपाली युवाहरूलाई जागिर दिने आधारभूत योजना, आधारभूत तयारी चाहिँ के चाहिँ छ त?
किन छैन?
के छ भन्नुहोस् न, खुलाइदिन्छ एक दुईवटा।
छन् नि, धेरै छन्। यो यहाँ हो, त्यही भएर चाहिँ धैर्यता भन्ने चिज हुनु पऱ्यो कि हामी जनतामा पनि। एकैपटक 80 लाख युवालाई फर्काएर त कहाँ राख्ने होइन, काम कहाँ दिने? पहिला यहाँ योजना, पहिला यहाँको व्यवस्था मिलाउनु पऱ्यो नि त, कसरी चाहिँ रोजगार दिने भनेर होइन। अनि त्यही भएर चाहिँ उहाँहरूलाई फर्काउने कुरा धेरै अलिक धेरै वर्षौँ लाग्छ होला, तर हुन चाहिँ हुन्छ। र यहाँ त्यत्रो सार्वजनिक जग्गाहरू छ हाम्रो देशमा होइन, त्यहाँ हामीले धेरै अहिले कति बन्द भइरहेछ उद्योगहरू, जस्तै भ्रिकुटी कागजहरूदेखि लिएर धेरै कुराहरू यहाँ बन्द भइरहेछ नि त, उद्योगहरू व्यापारहरू होइन, त्यो खोल्नु पर्यो। अनि सार्वजनिक ठाउँहरू छ, त्यो ठाउँमा कृषि गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो ठाउँलाई युटिलाइज गर्नु पर्यो क्या। सरकारी जग्गाहरू त त्यत्तिकै ऊ भइरहेछ नि त, खेर गइरहेछ नि, त्यो ठाउँमा त केही न केही भनौँ, केही न केही खोलेर त्यहाँ रोजगार दिन सकिन्छ।
अब तपाईँ खोल्नेको कुरा गर्नुहुन्छ। हिजोको दिनमा सञ्चालनमा आएको तपाईँले भन्नुभयो ब्रिकेटी कागज कारखाना भन्नुभयो होइन, यस्तै तपाईँको वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल, हेटौडा विभिन्न यस्तो धेरै कम्पनीहरू छन् होइन, तर सरकारले चलाउन नसकेर बन्द गरे भइरहेको सम्पत्ति होइन, बाँसबारी छाला जुत्ता कारखाना होइन, देशकै ठुलो विराटनगर जुट मिल, त्यहाँ 25,000 भन्दा बढी श्रमिकहरूले काम गर्थे, रोजगारी पाएका थिए, भएका त बन्द गर्छन् भने नयाँ खोल्ने त के आशा गर्नु?
खोल्छन् हो, यही आशा नगरेर बिग्रिया हो।
अब भएकोलाई त संरक्षण गरेर चलाउन सकेन भने अब नयाँ खोल्ने त कुरा अब कसरी आश गर्ने हामीले,
यही आशा मात्रै गरेर त हामी बिग्रिया।
होइन? यदि गर्ने हो भने पवित्राजी नि, गर्ने हो भने हिजोको दिनमा भइरहेको चिजलाई किन चाहिँ सञ्चालनमा ल्याइएन?
हामीले विश्वास गर्नु पर्यो, कुनै पनि चिज गर्नलाई विश्वास हुनुपर्छ। तपाईँको एउटा नयाँ घर बनाइसकेपछि त्यहाँभित्र सामान ल्याउनलाई तपाईँलाई टाइम लाग्छ, तपाईँसँग पैसा हुनु पर्यो होइन? सबै तपाईँले एउटा एउटा लिएर आएर तपाईँले घर पुऱ्याउनु हुन्छ नि त, घर भर्नुहुन्छ नि त, त्यस्तै हो नि त।
पवित्राजी होइन, तपाईँ र मेरो कुरै मिलेन, कुरै मिलेन, कुरै मिलेन।
किन मिल्दैन? तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन मैले भनेको कुरा।
यहाँ हेर्नुहोस् पवित्राजी, आफ्नो आफ्नो बनिरहेको घर भत्काएर फेरि नयाँ बनाउँछु भन्ने जस्तै कुरा गर्नु तपाईँले।
अनि पुरानो भएपछि भत्काउने हो नि त, अनि फेरि नयाँ बनाउने। अब जति बन्द भएका छन् कल कारखानाहरू त्यो खोल्ने, त्यो खोलेर त्यहीँ रोजगार दिने, अनि जति सार्वजनिक जग्गाहरू छ त्यहाँ फेरि अर्को के चिज उम्रिन्छ त्यहाँबाट त्यो चिज गर्ने। अबको युवाहरू चाहिँ विदेशिनु पर्दैन होला सायद, यही आशा गरौँ।
अघि पर्दैन भन्नु थियो, अनि सायदमा आइपुग्नु भयो।
पर्दैन, कोसिस गर्ने हो नि त, काम वर्षौँ लाग्छ नि त, टाइम लाग्छ, त्यसको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ नि। देशको कुरा छ भनेको प्रधानमन्त्रीलाई गाली गरेर हुन्छ, काम गर्न कति गाह्रो छ हो। मैले एउटा मेरो परिवारलाई तपाईँको 5जना परिवारलाई खाना खुवाउनको लागि तपाईँलाई कति गाह्रो हुन्छ होइन? मलाई म आफूलाई पनि मेरो आमालाई पनि गाह्रो हुन्छ कि कहाँबाट लिएर आउने होइन, आज काम दुःख गरेर लिएर आउनु पर्यो। यो त देशको कुरा छ नि त, देश बनाउनु पर्छ, 3 करोड नेपाली जनताको कुरा छ। यहाँ उहाँहरूलाई गर्नको लागि त कति कति योजना बनाउनु पर्छ होला, कतिले गर्न दिँदैन होला, यताबाट खुट्टा तान्छ होला, उताबाट खुट्टा तान्छ होला, उताबाट हात तान्छ होला होइन? तैपनि उहाँहरू सबैजनालाई के अरे सम्झाएर के गरेर हुन्छ कि देशको लागि गर्नु पर्यो, अब चाहिँ गर्नुपर्छ। र
अब तपाईँहरूको पार्टीले गर्छ भनेर विश्वस्त हुनुहुन्छ।
विश्वस्त छौँ, किनकि नेपाली काङ्ग्रेसमा युवा पुस्ताहरू आइसकेको छ।
हुन्छ, म जस्ता भन्नु खोज्नुभएको तपाईँले।
म नि पर्छु होला युवामा, अरू धेरैजना हुनुहुन्छ नि, मभन्दा योग्य युवाहरू हुनुहुन्छ, मभन्दा ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ, मभन्दा क्षमतावान, देशलाई कसरी अगाडि लैजाने, जनताको दुःख यो यो हो भनेर मभन्दा पनि बुझ्ने मान्छेहरू छन्, उहाँहरू आउनु भएको छ, पक्कै पनि उहाँहरूले गर्नु होला।
हस् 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 हस्। पक्कै पनि देशमा विकास होस्, तपाईँ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले देशको विकासको मूल फुटाओस्, देशमा आमूल परिवर्तन ल्याओस्, हरेक जनताको घर घरमा सुख शान्ति र समृद्धि पुगोस्, यही हाम्रो कामना छ। हिजोको दिनमा जस्तो राजनीतिक खिचातानी नहोस्, राजनीतिक खिचातानीमा साँडेको जुधाइ बाछाको मेचाइ नहोस्, गरिब जनताले सुख सुविधा पाओस्, रोजगारी पाओस्, यही भन्न चाहन्छु। यही आशा पनि गरौँ। समय दिनुभयो आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण हेरेर बस्नुभएको दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले जुन काङ्ग्रेसभित्र पनि यो गुट त्यो गुट भनेर बसिराख्नु भएको छ होइन, तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, जनताको दुःख तपाईँ साँच्चीकै नजिकबाट महसुस गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ गुटगत राजनीतिमा नजानु होला भन्न चाहन्छु म सम्पूर्णलाई होइन। त्यही भएर आज जे छ सत्तामा जे छ उहाँलाई सपोर्ट गरेर चाहिँ हामी अगाडि जाउँ, सबैजना मिलेर अगाडि जाउँ भन्न चाहन्छु। देशको लागि, देशको विकासको लागि, जनताले सुख सुविधा पाउन् भन्नको लागि चाहिँ सबैजना मिलेर जाउँ भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।